सन् 1930 अगस्त 30 मा जन्मी 2020 को नोभेम्बरसम्ममा आइपुग्दा 86 बिलियन युएस डलरभन्दा बढीको नेटवर्थ बनाउन सफल भएको नाम हो वारेन बफेट। एक अमेरिकी मध्यमवर्गीय परिवारमा जन्मिएर उनले विश्वकै धनी व्यक्तिहरूको सूचीमा पर्न सफल भएका छन्। उनको बाल्यकाल एक विश्वासिलो पारिवारिक वातावरणमा बितेको पाइन्छ, जहाँ प्रत्येक दिन राजनीति, व्यापार, लगानी, प्रेम जस्ता कुराहरूमा खुलेर छलफल र बहस हुने गर्दथे। उनले मुख्यतया physical appearance, intellectual development, learning specific skill र time investment with more intellectuals जस्ता कुराहरूको बारेमा सानैदेखि पढ्ने र बुझ्ने मौका प्राप्त गरे र उनका बुवा पनि राजनीतिमा सक्रिय व्यक्ति भएकाले उनले सानैदेखि राजनीति र व्यापारको सम्बन्धलाई पनि बुझ्ने मौका पाए। उनले आफ्नो आम्दानीको सुरुवात भने एउटा पुरानो मेसिनलाई मर्मत गरी त्यो मेसिन भाडामा दिएर त्यहाँबाट उनले आफ्नो आम्दानीको सुरुवात गरेको पाइन्छ, जुन काम उनले 10 कक्षा पढ्दाखेरि नै गरेका थिए। र उनले त्यही 10 कक्षा पढ्दा नै एउटा सानो खेत किनेर पत्रिका बाँड्ने कामबाट कमाइ गरी, उनले पत्रिका बाँड्ने काम पनि गर्थे र त्योबाट कमाइ गरेर उनले एउटा खेत किनेर त्यो खेतलाई भाडामा खेती गर्न लगाएका थिए र जसबाट आएको आम्दानीले उनले अन्य क्षेत्रमा लगानी गर्ने गर्दथे। त्यसपछि उनी कलेज भर्ना हुनका लागि हार्वर्ड बिजनेस स्कुलमा पुगे र हार्वर्ड बिजनेस स्कुलमा पुगेपछि उनले त्यहाँ भर्ना पाएनन्। त्यहाँबाट भर्ना नपाएर अस्वीकृत भएपछि उनी कोलम्बिया विश्वविद्यालयमा भर्ना हुन पुगे र कोलम्बिया विश्वविद्यालयमा भर्ना भएपछि उनको भेट उनका जीवनकै आदर्श पुरुष र आदर्श गुरु बेन्जामिन ग्राहमसँग हुन पुग्यो। त्यो मानिस वास्तविक धनी हो जसले आफ्नो वरिपरिका सम्पूर्ण मानिसहरूलाई धनी बनाउने क्षमता राख्दछ भन्ने बेन्जामिन ग्राहमको धारणाबाट बफेट प्रभावित भएका थिए र उनले ग्राहमको कम्पनीको बारेमा राम्रोसँग अध्ययन गरी सो कम्पनीको सेयरहरू समेत किन्न थालेका थिए। बफेट कुनै पनि कम्पनीको सेयर किन्नुभन्दा पहिला सो कम्पनीको बारेमा गहन रूपमा अध्ययन गर्ने गर्दथे र त्यही सिलसिलामा उनले गभर्मेन्ट इम्प्लोइ इन्सुरेन्स कम्पनीको बारेमा बुझ्न सो कम्पनीको केन्द्रीय कार्यालयसम्म पुगे र त्यहाँ पुगेपछि उनले इन्सुरेन्समा लगानी गर्नु उपयुक्त हुने ठहर गरी सो कम्पनीको सेयरहरू किन्ने निर्णय गरे र सो कम्पनीको सेयरहरू किने। उनको एउटा धारणा के थियो भने कम्पनीको सस्तो सेयरहरू किन्नु मात्र सेयर बजारको खेलाडी बन्नु होइन, मान्छेको मनोविज्ञान बुझी उनीहरूको निर्णय क्षमतालाई प्रभाव पार्न सक्नु नै सेयर बजारको वास्तविक खेलाडी हुनु हो। उनले के भन्दथे भने आवश्यकताभन्दा बढी डरले पनि मानिसहरूलाई घेराबाट उम्कन दिँदैन, तसर्थ आवश्यकताभन्दा बढी डराउनु हुँदैन भन्ने उनको धारणा थियो। उनले नाफा कसरी कमाउने भन्ने विषयमा विभिन्न किसिमले अध्ययन गर्ने गर्दथे र खास गरी उनले एकदमै पुराना अखबारहरू पढ्ने उनको बानी थियो। साथै हरेक समय उनी विभिन्न कम्पनीहरूको व्यवस्थापकीय पक्षबारे बुझ्ने कोसिस गरिरहन्थे र खोजी गरिरहन्थे। कम्पनीका व्यवस्थापकीय टोलीहरूसँग भेटघाट र वार्ता गर्ने गर्दथे र जासुस जस्तै गरी कम्पनीको पछि लागेर अध्ययन गर्ने गर्दथे, जसले गर्दा उनलाई कुन कम्पनीमा लगानी गर्ने, कुन कम्पनीमा भएको लगानी झिक्ने, कुन कम्पनीको सेयर किन्ने र कुन कम्पनीको सेयर बेच्ने भन्ने निर्णय लिन सजिलो हुने गर्दथ्यो। उनले जीवनकै आदर्श पुरुष मानेका बेन्जामिन ग्राहमको कम्पनीमा पार्टनरसिप गर्न चाहेका थिए पहिला, तर पछि उनले उक्त कम्पनीमा पार्टनर बन्ने प्रस्तावलाई नै अस्वीकार गरिदिए, जसको एउटा मात्रै कारण थियो, उनले आफ्नै कम्पनी स्थापना गर्ने सपना देखिसकेका थिए र जसले गर्दा उनलाई बेन्जामिन ग्राहमको कम्पनीको पार्टनर बन्नबाट वञ्चित गर्यो अथवा पार्टनर बन्न मन लागेन। ग्राहमको कम्पनीको प्रस्ताव त्यागेपछि उनले आफ्नै कम्पनी स्थापना गर्ने सुरसार गरे र नभन्दै सन् 1956 मे 1 मा बफेट एसोसिएट नामक सेयर कारोबार कम्पनी उनले स्थापना गरे, जुन कम्पनीमा 7 जना उनका विश्वासिला पार्टनरहरू रहेका थिए।
ओमाहा विश्वविद्यालयमा इन्भेस्टमेन्ट एनालाइसिस पढाउन पनि उनले त्यही समयमा सुरुवात गरेका थिए। उनलाई करोडपति हुने सपनाले बाँकी सबै कुराहरू बिर्सिन सजिलो बनाइदिएको थियो। अमेरिकामा सम्पत्ति व्यवस्थापन गर्ने कम्पनीहरू धेरै चल्ने भएकाले पनि उनले सम्पत्ति व्यवस्थापन गर्ने कम्पनी खोल्नु नै उपयुक्त ठाने र विभिन्न धनीहरूको सम्पत्ति व्यवस्थापन गर्ने र विभिन्न ठाउँमा सो पैसालाई लगानी गर्ने काम उनले गर्न थाले, जुन काम गरे बापत उनले निश्चित शुल्क लिने गर्दथे। जुन कामबाट वारेनलाई मानिसहरूले यति धेरै विश्वास गरे कि आफ्नो सम्पत्ति व्यवस्थापन गरिदिनुहोस् भनेर उनको अफिससम्म र घरसम्म समेत मानिसहरू आउन थाले र पछि बफेटले बफेट फन्ड समेत स्थापना गरे र हरेक लगानीकर्तासँग उनी बेग्ला बेग्लै कम्पनी निर्माण गर्ने प्रयास गर्दथे।